अद्वितीय सम्पदा, अथाह सम्भावना, घर दैलोको सरकार र विकासका पाइलाहरू। विकास, सुशासन र प्रगति पथमा गण्डकी प्रदेश सरकार, जनतासँग मुख्यमन्त्री।
दर्शकवृन्द नमस्कार। गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रेस रजिस्ट्रारको कार्यालयको प्रस्तुति कार्यक्रम जनतासँग मुख्यमन्त्रीको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी गण्डकी प्रदेश सरकारले ऊर्जा, जलस्रोत तथा खानेपानीको क्षेत्रमा के कस्ता नयाँ कामहरू गर्दैछ र के के कामहरू भएका छन् भन्ने विषयमा संवाद गर्दैछौँ। संवादका निम्ति हामीसँग गण्डकी प्रदेश सरकारका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री नन्दु प्रसाद न्यौपाने हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय पछिल्लो समय ऊर्जा मन्त्रालयमै बेला बेलामा झ्याप्प झ्याप्प लाइन जान सुरु गरेको छ। खानेपानी मन्त्रालयले धाराको पानीलाई विश्वास गर्दैन, मिनरल वाटरका बोतलहरू मन्त्रीज्यूको अफिसमै देखिन्छन्। ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय भनेर नाम जे राखिएको छ, यो नामलाई मन्त्रालयले कतिको न्याय गर्ने गरी काम गरेछ?
धन्यवाद प्रश्नको लागि। अब ऊर्जाको विषयमा हामी कुरा गर्दाखेरि नेपालको सङ्घीय व्यवस्थाभित्र प्रदेश सरकारले गर्न पाउने जुन क्षेत्र हुन्छ त्यसमा हामीले विद्युत विधेयक बनायौँ। तर हाम्रो चाहिँ कानुनले के छ, संविधानले के व्यवस्था गरेको छ भने सङ्घीय कानुन निर्माण हुनुपर्छ। हामीले कति चाहिँ किलोवाटसम्म दिन मिल्ने, कसरी हामीले काम गर्ने भन्ने विषयमा जुन केन्द्रले हामीलाई दिनुपर्ने त्यो नबनेको कारणले कार्यान्वयनमा जान सकेको छैन। हामीले बिजुली तपाईँको अहिले हामीसँग काट्ने अधिकार पनि छैन, बढाउने अधिकार पनि छैन। खालि हामी हाम्रो प्रदेशभित्र चाहिँ हामीले कानुन बनाइसकेका छौँ। सङ्घले हामीलाई कानुन बनाएर दिएपछि त्यो कार्यान्वयन तहमा जान्छ। यसपालि हामीले बजेटमा र नीति कार्यक्रममै व्यवस्था गरिसकेका छौँ। सङ्घबाट त्यो प्राप्त भएर आइसकेपछि बनेको कानुनलाई हामी नियमावली बनाउँछौँ र हाम्रो गण्डकी प्रदेशभित्रको अहिलेसम्म बनेका हाइड्रो पावरहरूदेखि अरू सम्भाव्यताको विषयमा अध्ययन गर्छौँ र गण्डकी प्रदेशलाई आगामी वर्ष हामीले उज्यालो प्रदेशको रूपमा घोषणा गर्ने नीतिमा राखेका छौँ र हामी घोषणा पनि गर्छौँ।
ओके।
र अनि खानेपानीको विषयमा चाहिँ मिनरल वाटर भन्यो भने खानेपानी त हो, मन्त्रालयमा धारा राख्ने होइन नि त, त्यो पनि एउटा व्यवसाय हो, त्यो पनि खानेपानी हो। भनेपछि त्यो पनि कहिले तपाईँको चाहिँ मिनरल वाटरबाट आउने भयो, कहिले जारबाट आउने भयो। अब मन्त्रालयमै तपाईँको पानी ल्याएर जोड्ने कुरा त भएन, जे छ त्यो उपलब्धता साथ खाने हो।
तर धाराको पानी
तर हामीले धाराको पानी त नागरिकलाई खुवाउने हो नि त, गाउँ गाउँ पुर्याउने हो नि त, पुर्याइरहेका छौँ नि त, त्यसरी बुझौँ।
ओके भनेको शुद्ध पिउने पानीको व्यवस्था को प्रायोरिटीमा प्रदेश सरकार कतिको छ? तपाईँ मन्त्री भएर आइसके पछाडि चाहिँ खानेपानी एउटा पाटो रह्यो, त्यो पानी शुद्ध हुनुपर्छ भन्ने पाटोलाई यहाँले कसरी हेरिरहनु भएको छ? मैले नजानिदो ढङ्गबाट उठाएको प्रश्न चाहिँ यो हो।
ए यो चाहिँ हाम्रो गण्डकी प्रदेशको स्थापना कालमै एक घर एक धारा जो हाम्रो अभियानमा रह्यो, हामीले त्यो कार्यक्रम अहिले पनि निरन्तरता छ। नेपालको संविधानभित्रै नागरिकले शुद्ध पिउने पानी पाउने नागरिकको हक हो, त्यसलाई सरकारले पुरा गर्ने उसको कर्तव्य हो र जिम्मेवारी पनि हो। त्यसरी हाम्रो स्थापना कालदेखि आज 8-9 वर्षसम्म चलिरहेकै छ। र पछिल्लो समय म मन्त्री भएर आइसके पछाडि एक घर एक धारा पुर्याउने कुरा मात्रै होइन, त्यो पानी गुणस्तर पनि हुनु पर्यो, स्वच्छ हुन पनि पर्यो। र त्यो यदि तपाईँको त्यो पानी स्वच्छ भएन भने नागरिकलाई चाहिँ पानी जाने रोग लाग्छ, जनस्वास्थ्यमा ठुलो असर पर्छ। खालि धाराको पानी पुर्याउने मात्रै ठुलो कुरा होइन, स्वच्छ पानी हुनुपर्छ भन्ने भएपछि यसपालि हामीले त्यो विषयमा जुन बृहत्तर ठुलो खानेपानी जो सञ्चालनमा आइसकेको छ त्यहाँ हामीले शुद्धिकरण प्रणालीको लागि हामीले रकमै कार्यक्रम अनुसार रकम नै कार्यक्रम राखेर पठाइसकेका छौँ। र अब नेक्स्ट इयरबाट चाहिँ हामीले यो पहिले नै तपाईँको नयाँ कार्यक्रम गर्दामै हामीले त्यो पानीको टेस्ट गर्छौँ, कस्तो खाले प्रविधि अपनाएर त्यो पानी शुद्ध हुन्छ भनेपछि बजेटमै सुरुमै कार्यक्रममै हामी त्यो सहितको मात्रै त्यो पानीलाई तपाईँको चाहिँ के नागरिक वितरण गर्ने अवस्था सिर्जना गर्छौँ। यदि हामीले त्यो गरेनौँ भने अहिले हामीले खालि हाम्रो ध्यान पहिला के थियो भने एक घर एक धारा थियो, निजी धारा जडानमा हाम्रो बढी फोकस थियो, तर त्यो पनि कतिपय अलपत्र थियो। पछिल्लो समय मुख्यमन्त्री आफैले तपाईँको यो अलपत्र भएको योजनाहरूलाई चाहिँ तपाईँको 1 करोड 50 लाखसम्म सम्पन्न हुन सक्ने योजनाहरू सम्पन्न गरौँ भनिसकेपछि अहिले करिब करिब खानेपानीको चाहिँ एउटा लयमा आइसकेको छ र धेरै नागरिकले त्योबाट लाभान्वित भइसकेको छ। अब थप यसलाई शुद्धिकरण पनि बनाउनुपर्छ भनेर यसपालिदेखि नै हामीले त्यो शुद्धिकरण प्रणाली सुरु गरेका छौँ र मलाई विश्वास छ यसले पानी पुग्ने मात्रै होइन, स्वच्छ पानी नागरिकले खानुपर्छ, जहाँबाट पानीजन्य रोगबाट नागरिकले जुन सम्भावना थियो त्यो दुर्घटनाबाट चाहिँ हामीले बचाएका छौँ भन्ने लाग्छ।
ओके, त्यो शुद्धिकरणका निम्ति के के गर्नुभएको छ?
शुद्धिकरणको लागि त हामीले चाहिँ अहिले चाहिँ कार्यक्रमको लागि 29वटा चाहिँ ठुलो बृहत्तर खानेपानीमा हामीले त्यो प्रणालीको लागि पैसा विनियोजन गरेर पठाएका छौँ। अब त्यहाँ त तपाईँको चाहिँ प्राविधिकले गएर तपाईँ कस्तो प्लानहरू राख्ने हो त्यो चेक गर्छ, जाँच गर्छ, अनि त्यसपछि कार्य सम्पादन गर्छ।
ओके, प्रदेशले विद्युत ऐन बनायो, तर सङ्घीय सरकारले विद्युत ऐन बनाएर नदिएका कारणले गर्दा बनेको ऐनका आधारमा नियमावली बनाउन पाइएन, कार्यान्वयन गर्न सकिएन।
बनायो सकिएन।
एक हिसाबले भन्ने हो भने प्रदेश जति नै स्वायत्त छ भने तापनि एक ढङ्गबाट सङ्घीय सरकारसँग सही कोअर्डिनेसन नभएका कारणले गर्दा प्यारालाइज्ड जस्तै छ।
त्यो यस्तो भयो, यो चाहिँ तपाईँको एकल अधिकार क्षेत्रभित्र भन्दा पनि सङ्घ र प्रदेशले मिलेर सहकार्य गरेर गर्ने काम भएको कारणले अब हामीले एकल अधिकार प्रयोग गरेर गर्ने कुरामा त कानुन बनाएपछि हामी अगाडि बढ्न मिलिहाल्यो। यो चाहिँ हाम्रो सङ्घले पनि तपाईँको सङ्घ र प्रदेशको बिचमा चाहिँ बाँडेर गर्नुपर्ने भएको कारणले यसलाई सङ्घले तपाईँ कानुन बनाएपछि मात्रै हामीलाई प्रष्टता हुन्छ, होइन? बाटो जानको निम्ति यो बाटोबाट जाँदा हुन्छ भन्ने कुराको एउटा दिशानिर्देश हुन्छ। अनि त्यस पछाडि हामीले बनाएको चाहिँ विधेयक कार्यान्वयनमा जान सक्छ, नियमावलीमा हामीले बनाउन सक्छौँ। अब त्यो नबनिसकेपछि हामीले बनाएर त भोलि सङ्घको कानुनसँग बाध्य भने त त्यो त कार्यान्वयनमा जान सक्दैन, त्यस कारण रोकिएको
ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय भनेर भनिएको छ। ऊर्जा भनेर नाम दिए पनि मन्त्रालयमै बत्ती चाहियो भने पनि ऊर्जा मन्त्रीले, ऊर्जा मन्त्रालयले केही गर्न सक्ने अवस्था छैन।
होइन। यस्तो गर्न नसकिने। अहिले हामीले यो काम पनि गऱ्यौँ। यो हामीले विद्युत प्राधिकरणसँग हाम्रो छलफल हुन्छ, किनभने विद्युत वितरण गर्ने त विद्युत प्राधिकरणै हो।
हो।
र अहिले हामीले सबल पक्ष के पनि गरेका छौँ भने म मन्त्री भएर आइसके पछाडि यो उज्यालो गण्डकी प्रदेश चाहिँ घोषणा गरिसके पछाडि गर्ने भन्ने जो लक्ष्य राखिसके पछाडि 72 करोड रुपियाँ पैसा चाहिँ विद्युत प्राधिकरणसँग हाम्रो सम्झौता थियो। प्रदेश सरकारले पनि दिने र केन्द्रीय प्रसारण लाइन चाहिँ सबै ठाउँमा पुर्याउने र हामी गण्डकी प्रदेशभरि सबै ठाउँमा विद्युतीकरण गर्ने भनेर स्थापना कालमै तपाईँको त्यो सम्झौता प्रदेश सरकार ऊर्जा मन्त्रालय मार्फत गरेको थियो विद्युत प्राधिकरणसँग। यो लामो समयको तपाईँको दौरानमा चाहिँ विद्युत प्राधिकरणले अहिलेसम्म हामीले अस्ति भर्खर हामीले छलफल गऱ्यौँ र उहाँलाई 59 करोड रुपियाँ पैसा हामीले दियौँ, भुक्तानी दियौँ। बाँकी 13 करोड पैसा चाहिँ हामीले कुरा के गऱ्यौँ भने आखिर राज्यकै कुरा हो, उहाँहरू पनि नेपाल सरकारभित्रै हुनुहुन्छ, हामी पनि प्रदेश सरकार एउटा सरकारै हो।
हो।
भएपछि त्यसपछि हामीले उहाँहरूसँग संवाद गरिसकेपछि प्रदेशलाई चाहिँ यो त्यो हामीले फरफराक नै गरिसक्यौँ। के भयो भने अब बाँकी दायित्व पनि विद्युत प्राधिकरणले लिने र थप चाहिँ विद्युत नपुगेको ठाउँमा पुर्याउने भनेर विद्युत प्राधिकरणसँग हाम्रो सम्झौता पनि भयो, छलफल भयो।
ओके।
यसले के भयो भने हामीले थप 13 करोड पैसा दिनु पनि परेन र त्यो पनि उहाँहरूले बाँकी रहेको काम सम्पन्न गर्नुहुने भयो र थप ठाउँमा पनि उहाँहरूले आफैले विद्युत प्राधिकरणले कोही प्रयासमा तपाईँको चाहिँ अरू नपुगेको ठाउँमा पनि विद्युतीकरण गर्ने कुरामा हाम्रो अस्ति चाहिँ के अरे छलफलबाट टुङ्गिएको छ। यसले के भयो भने प्रदेश सरकारको 13 करोड पैसा त तपाईँको बच्यो नि त, त्यो चाहिँ हामीलाई बुद्धि प्राधिकरणले त्यति सहज गरेको छ।
ओके,
अब हामीलाई के छ भने यो काम सकेपछि आगामी वर्ष चाहिँ हामीले उज्यालो गण्डकी प्रदेश चाहिँ हामी घोषणा गर्छौँ। हामीले यसको निम्ति अहिले यदि विद्युत प्राधिकरण केन्द्रीय प्रसारण लाइन पुगेको छैन भने पनि हाम्रो चाहिँ घरेलु तथा सौर्य ऊर्जाबाट भयो भने हामी प्रत्येक नागरिक घरमा चाहिँ बिजुली पुर्याउने र घोषणा गर्ने हिसाबले हामीले कार्यक्रममा राखेका छौँ। बजेटको पनि प्रबन्ध गरेका
ठिक छ। भनेको यो नयाँ आर्थिक वर्षको जे बजेट आएको छ, जसमा बजेट व्यवस्थापन पनि गरिएको छ, अबको वर्ष गण्डकी प्रदेश उज्यालो गण्डकी प्रदेश घोषणा हुन्छ यहाँको कार्यकालमा।
छ। घोषणा हुन्छ, यहाँको हुन्छ त्यो।
यहाँ नै मन्त्रीको रूपमा रहनुहुन्छ कि रहनु हुँदैन, तर
म मन्त्रीको रूपमा रहन्छु कि रहँदैन भन्ने कुरा गौण कुरा होइन। खालि हामी जे हाम्रो लक्ष्य हो सरकारको त्यसलाई मैले त्यति साह्रो मान्दिनँ।
गौण कुरा हो, गौण कुरा हो।
त्यो चाहिँ मन्त्री त अब मन्त्री छु, त्यति बेलासम्म रहौँला होइन,
ठिक छ, प्राथमिकतामा राखिन्न भन्नुलाई गौण भनिन्छ, त्यो गौण होला।
त्यो केही ठुलो कुरा होइन, त्यो
ठिक छ, त्यो ठुलो कुरा होइन, तर घोषणा चाहिँ हुन्छ।
हुन्छ
तर केन्द्रीय प्रसारण लाइन पुग्ने त देखिँदैन अवस्था।
होइन। यसमा समस्या होइन, यस्तो छ।
सौर्य ऊर्जाको प्रयोग गर्नुहुन्छ।
अब हाम्रो गण्डकी प्रदेशभित्र हेऱ्यो भने केही ठाउँ बाहेक प्रत्येक ठाउँमा बिजुली छ।
हो,
तपाईँको स्थानीय तहमा चाहिँ त्यो घरेलु जलविद्युत आयोजनाहरू के केबाट सञ्चालन गरेर तपाईँको चलिरहेकै छ। तर हामीले खालि हाम्रो चाहिँ लक्ष्य के भने केन्द्रीय प्रसारण लाइन पुगेपछि मात्रै त्यसलाई मानौँ भन्ने एउटा हिजो हाम्रो कन्सेप्ट थियो। अहिले हाम्रो के भयो भने तपाईँको चाहिँ त्यो हिजो पनि थियो, सकेसम्म त्यो पुर्याउँ, नभए भने घरेलु सौर ऊर्जाबाट पनि उज्यालो त बनाऊँ भन्ने थियो। र मलाई के लाग्छ भने अहिले गण्डकी प्रदेशबाट चुम्नुर्बी एउटा भौगोलिक चाहिँ बत्ती त छ, तपाईँ केन्द्रीय प्रसारण लाइन पुगेको छैन, यसा निसिल ढोर यता चाहिँ बागलुङको त्यो ठाउँमा पुगेको छैन। अरू हो, त्यस कारणले चाहिँ तपाईँको त्यहाँ पुर्याउनको लागि हामीले उहाँहरूसँग कुरा गरिसकेका छौँ।
चुम्नुली तपाईँको आफ्नै निर्वाचन क्षेत्र हो।
उहाँहरूले त्यो अनुसारको कार्यक्रम पनि बनाइरहेको छ।
ओके, अब अर्को एउटा प्रसङ्ग चाहिँ ऊर्जाको सन्दर्भमा चाहिँ बर्खा लाग्दैछ, यस्ता हाम्रा ग्रामीण भेगहरू यस्ता छन् कि नवलपुरतिर, गोर्खातिर हेर्नुभयो भने, बागलुङतिर हेर्नुभयो भने, मनाङ मुस्ताङ पनि होला, एउटा बाढी आए पछाडि पोल बगाएर एउटा गाउँ महिनौसम्म अन्धकार हुने परिस्थितिमा छ। अघिल्लो वर्षतिर यस्ता खालका थुप्रै कम्प्लेनहरू आउने गर्दथे, हामीले प्रश्न पनि उठायौँ, केही सरकारले समाधान पनि गर्यो। यसको तयारी चाहिँ के छ?
अब यसो छ, विपद त कसरी आउँछ कहाँ आउँछ भन्ने कुरा त पहिला जानकारी हुने कुरा भएन। विपदमा खानेपानी ऊर्जा जलस्रोत हाम्रो मन्त्रालय छ, यसले तपाईँको ऊर्जा मात्रै होइन, यसले खानेपानी, सिँचाइ र ऊर्जामा यो विपदमा कुनै पनि समस्या आयो भने त्यसको निम्ति तत्काल समाधान गर्न निम्ति हामीले आवश्यक रकमको प्रबन्ध गरेका छौँ। र जुन जुन जहाँ जहाँ हामीले समन्वय गर्नु पऱ्यो त्यो समन्वय गरेर यो जुन समस्या आइपर्छ त्यसलाई हामी चाहिँ समाधान गर्न सक्ने भएर बसेको छौँ।
बजेट छुट्याउने विनियोजन गर्ने कुरा एउटा रह्यो, तर तत्काल त्यसलाई रेस्पोन्स गर्ने कुरा अर्को कुरा रह्यो।
होइन, यस्तो छ नि त, तपाईँको बजेटै नभए त कार्यक्रम हुँदैन, मुखले बोलेर मात्रै त हुँदैन, लेखेर मात्रै हुँदैन। अब पोल ढड्यो भने पोल किन्नु पर्ला, बगाएर लग्यो भने पोलै किन्नु पर्ला।
हो,
अब चाहिँ खानेपानीको धारै मूलै बगायो भने ट्याङ्की नै भत्कायो भने ट्याङ्की बनाउनु पर्ला। अब कुलोको तपाईँ कुलै भत्कायो भने त कुलो त बनाउनु पऱ्यो नि त, त्यसलाई त पैसा चाहियो नि त।
ओके
है, स्रोतै व्यवस्था नगरिकन चाहिँ स्रोत व्यवस्था नगरिकन बोल्यो भने त्यो ठिक छैन। त स्रोत नै तपाईँको पहिला आकलन गरेर यस्तो चाहिँ के अरे चाहिँ यो बर्खा समयमा यस्तो हुनसक्छ भन्ने कुरालाई चाहिँ अड्कल गरेर जब तपाईँको चाहिँ मन्त्रालयले स्रोतको प्रबन्ध गर्यो भने त त्यो त तपाईँको सचेत भएर काम गरेको भन्ने देखिन्छ नि।
ओके। अब जलस्रोतको क्षेत्रमा तपाईँ आए पछाडिको सुधार के हो, जनतालाई भन्नै पर्ने, अब म आएर यति गरेँ, अब आर्थिक वर्षको तयारी यो छ, बजेट यो छुट्याइएको छ, यो सुधार हुन्छ भन्ने केही?
अब यस्तो छ, अब यो म आइसके पछाडि तपाईँको एउटा कुरा मैले यो शुद्धिकरण प्रणाली पानीमा जो स्वच्छ खानेपानी पाउनुपर्छ भन्ने कुरा छ।
ओके
अर्को कुरा हाम्रो कतिपय नदी तल छ, माथिका जमिनहरू चाहिँ पानी नभएर चाहिँ उत्पादन हुन भएको छैन हो।
ओके ओके
त्यसलाई हामीले नदी किनाराको गरेर त्यसलाई हराभरा भनेर हामीले नीतिमा ल्यायौँ र कतिपय टारहरूमा तपाईँको चाहिँ सञ्चालन भएको छ र त्यो सम्भाव्यता अध्ययन गरेर हामी नदीको तहमा जति रहेको छ त्यसलाई हामीले चाहिँ के अरे चाहिँ त्यो सिँचाइ गरेर त्यसलाई चाहिँ हामीले गर्ने भन्ने एउटा कुरा छ।
ओके
अर्को कुरा हाम्रो यो जलवायु परिवर्तन र यो भूकम्प पछाडि हाम्रा पानीका मुहानहरू तपाईँको चाहिँ के अरे सुक्दै गएको छ। अहिले हामी त्यो हेर्दाखेरि सानो छ, तर कहिलेकाहीँ तपाईँको मुहान तपाईँको भाँसिँदै गएको छ, तपाईँको मूलहरू सुक्दै गएको छ।
हो,
यसलाई संरक्षण नगरिकन त भोलि तपाईँको चाहिँ समस्या त आउँछ भनेपछि हामीले नयाँ कार्यक्रम मूल संरक्षण जो हामीले गरेका छौँ।
ओके
र अर्को तपाईँको चाहिँ हामीले यो गत सालै तपाईँ सम्पन्न हुने गरेर करिब करिब 500 ओभर योजना हामीले चाहिँ सुनिश्चित गरेर पठाएको छौँ, जसले गर्दा 15,000 घरधुरीमा नयाँ धारा जडान हुन्छ। करिब करिब सिँचाइमा 13,000 हेक्टर जमिनमा चाहिँ हामीले सिँचाइको यसपालि नै तपाईँको कार्य सम्बन्ध त्यहाँ चाहिँ तपाईँ सिँचाइको प्रबन्ध हुन्छ।
ओके
र अर्को कुरा हामीले चाहिँ खालि हामीले के गर्यौँ, कतिपय कुराहरू समाजमा पछाडि परेको हुन्छ, ध्यान पुगेको हुँदैन। यसपालि मन्त्रालयले के गर्यो, यो सार्वजनिक संस्थाहरू, शैक्षिक संस्था, स्कुल कलेज होला, धार्मिक स्थल होला, अनि स्वास्थ्य संस्था होला या पर्यटकीय ठाउँ होला, त्यस्तो ठाउँमा पनि त आखिर मानिसहरूको आवतजावत त हुन्छ।
हो
भनेपछि त्यहाँ चाहिँ तपाईँको हामी घरमा धारा ल्याउन कोसिस गरिरहेका छौँ, टोलमा ल्याउन कोसिस गरिरहेका छौँ, तर सार्वजनिक संस्थामा चाहिँ कम तपाईँको प्रायोरिटी बेसमा परेको कारणले यसपालि करिब करिब हामीले 36वटा अति आवश्यक खानेपानीको पहुँचबाट बाहिर रहेका 36वटा तपाईँको चाहिँ सार्वजनिक संस्थाहरू, स्कुल, स्वास्थ्य संस्था लगायत ठाउँमा हामीले खानेपानीको चाहिँ प्रबन्ध लागि हामीले कार्यक्रमै हालेर पठाएका छौँ।
हो, ओके।
यसले के हुन्छ भने यसले त्यहाँ भएका नागरिकलाई आवत जावतलाई तपाईँको खानेपानीको सहजता हुन्छ। किनभने हामीले खालि मैले एकजना व्यक्ति एउटा उसलाई मात्रै हेर्ने कि मन्त्रालयको आँखाभित्र हाम्रो समाजभित्र भएको सबै ठाउँलाई हामीले हेर्न सक्यो भने एकैचोटि तपाईँको त्यो विकासको रिजल्ट निस्कँदै गर्दा विकासको परिणाम सबैले अनुभूति गर्ने गरेर हुन्छ भनेर हामीले त्यो नयाँ कार्यक्रम पनि गरेका छौँ।
त्यो कुन कुन जिल्ला समेटिएका छन्?
यो त सब 11वटै जिल्ला, 11वटा जिल्लाको हामीले अति चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ जहाँ आवश्यक छ, काहीँ काहीँ त तपाईँको थोरै थोरै त भइरहेको छ नि त, अत्यन्तै तपाईँको पहुँचै कम भएको ठाउँलाई हामीले प्रायोरिटी बेसमा राखेर मन्त्रालयले आफैले तपाईँको 11 जिल्लाबाट बुझेर त्यसरी तपाईँको चाहिँ योजना प्रबन्ध गरेको।
11वटै जिल्लामा। यहाँले चाहिँ जस्तो मूल संरक्षणको सन्दर्भ जोड्नु भएको थियो, अब यसमा चाहिँ मन्त्रालयको समन्वय पनि हुन आवश्यक छ होला र तल स्थानीय सरकारसँग पनि समन्वय हुन आवश्यक छ होला। भौतिक पूर्वाधार मन्त्रालयले बाटो निर्माणका निम्ति बजेट छुट्याइदिन्छ अनि त्यहाँ डोजर जान्छ, बाटो खन्न सुरु हुन्छ। स्थानीय सरकारले पनि त्यही अनुसारको ऱ्यान्डम, अब इन्जिनियरिङ अहिले पेपरमा मात्रै, त्यो धेरै प्र्याक्टिकल्ली जे जसरी पेपरमा देखिन्छ त्यसरी नै फिल्डमा भएको देखिँदैन। यहाँबाट यसरी खनिदिनुहोस् भनेपछि त्यही बाटो खन्न सुरुवात गरिएको हुन्छ र त्यहाँ कति धेरै पँधेराहरू भाँसिएका हुन्छन्, कति धेरै मूलहरू सुकिरहेका हुन्छन्। यहाँहरूले पेपरमा जस्तै फिल्डमा पनि मन्त्रालय मन्त्रालयगत समन्वय, सरकार सरकारको बीच समन्वय भएको देखिन्छ अबको आर्थिक वर्षमा?
आर्थिक वर्षमा होइन, हामीले गऱ्यौँ। जब म मन्त्री भएर आइसके पछाडि हामीसँग सिँचाइ मन्त्रालय हामीसँग रह्यो, अनि हामीले कृषि मन्त्रालयसँग समन्वय गऱ्यौँ, मन्त्रीज्यू र सचिवलाई डाक्यौँ, तपाईँहरूले कहाँ कहाँ भूमिको चक्लाबन्दी गर्नुभएको छ, सिँचाइको कहाँ कहाँ आवश्यकता छ, त्यसको डाटा ल्याउनुहोस् भन्यौँ हामीले।
ओके। ओके। ओके।
उहाँले हामीलाई डाटा पठाउनु भयो, बागलुङको, कास्कीको, तनहुँको, गोर्खाको, जहाँ उहाँले गरिरहनु भएको छ, जहाँ सिँचाइ थियो त्यहाँ तपाईँको हामीले 1 करोड 35 लाख रुपियाँ सिँचाइमा पुनर्निर्माणलाई चाहिँ बजेट सुनिश्चित गऱ्यौँ, पठायौँ।
ओके।
त्यसपछि हामीले चाहिँ उहाँहरूसँग भेटनेरी पनि उहाँहरूको अफिस हुने भएर यो हिमाली क्षेत्रमा जो चरणहरू गाईबस्तुहरू चर्छ चाहिँ त्यहाँ तपाईँ त्यहाँ पनि पानीको आवश्यक पर्छ भनेपछि हामीले गोर्खा, मनाङ, मुस्ताङ र म्याग्दीको पशु चरणको ठाउँमा पानीको प्रबन्ध उहाँहरूसँग हामीले माग्यौँ कहाँ कहाँ छ भनेर।
हो।
त्यसपछि त्यहाँ पनि हामीले एउटा चाहिँ तपाईँको त्यो पानीको ऊ बनाउन त तपाईँको त्यो चाडा जिल्लालाई त्यो बनाउनलाई तपाईँको 40 लाख रुपियाँ, 10-10 लाख रुपियाँ चाडा जिल्लामा गएर हामीले चाहिँ अन्तर मन्त्रालय समन्वय पनि गऱ्यौँ।
कुण्ड।
र हामीले अलिकति वनसँग पनि के समन्वय गर्न कोसिस गऱ्यौँ भने खालि यो त मुहान जोगाउनलाई त वनसँग पनि केही समन्वय गर्नुपर्छ भनेपछि हामीले केही समन्वयात्मक कामहरू गऱ्यौँ। मेरो मन्त्रालय चाहिँ जुन जुन मन्त्रालयसँग मैले समन्वय गर्नुपर्ने हुन्छ उहाँहरूसँग हाम्रो मन्त्रालय समन्वय गरेर कार्यक्रम तय गरेको छ। खालि हामीले हाम्रो हिजोको रेडिमेड कार्यक्रम एक घर एक धारा, सिँचाइ, भूमिगत यति मात्रै गएनौँ हामी। खालि तपाईँको चाहिँ के अरे कार्य सम्पादन गर्नको निम्ति हामीले अन्तर मन्त्रालयसँग पनि हाम्रो कनेक्सन हुनुपर्छ, जुन मन्त्रालयसँग हाम्रो जोडिनु पर्ने भन्ने कुरालाई हामीले मध्यनजर गरेर त्यसरी हामीले चाहिँ अहिले कार्यक्रम प्रबन्ध गरेका छौँ।
ओके। ओके, भनेको मन्त्रालय मन्त्रालयगत पनि समन्वय भएको छ।
जुन हाम्रो मन्त्रालयसँग स्थानीय सरकारसँग पनि हाम्रो चाहिँ नीतिमै छ, हामी स्थानीय सरकारसँग चाहिँ लागत साझेदारीमा काम गर्ने भन्ने छ हाम्रो।
स्थानीय सरकारसँग के छ?
जस्तै हामीले सडक बत्तीको विषयमा भयो भने स्थानीय सरकारसँग लागत हामीले सडक बत्तीको पनि भनेका छौँ होइन। त्यो चाहिँ उज्यालो गण्डकी प्रदेश पनि रोडमा अँध्यारो छ, अनि त्यसलाई पनि त उज्यालो बनाउनु पऱ्यो भनेपछि त्यो कसरी गर्ने भन्दाखेरि मन्त्रालयले हालेर मात्रै भएन, त्यसलाई सुरक्षा गर्नु पऱ्यो नि। भनेपछि स्थानीय तहसँगको समन्वयमा हामीले आवश्यक पऱ्यो भने हामीले कार्यविधि बनाएर स्थानीय तहसँग समन्वय गरेर लागत साझेदारीमा सडक बत्तीको प्रबन्ध गर्ने र अन्य योजनाहरू कार्यान्वयन हुने स्थानीय तहसँगको समन्वय र सहकार्यमा अगाडि बढ्ने भन्ने हाम्रो नीति छ, हामी त्यो गर्छौँ।
जस्तो अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग राम्रो राम्रो ढङ्गबाट समन्वय नभएको जस्तो पनि देखिन्छ। हामी पोखरामा बसेर संवाद गरिरहेका छौँ। 2-4 दिन अगाडि खानेपानीले बाटो खन्दै जान्छ, अनि फेरि 2-4 दिन पछाडि सडक विभागले बाटो बनाउँदै जान्छ, अनि फेरि
अहिले त्यो कुरा अन्त भएको छ, तपाईँले भनेको कुरा मैले बुझिसकेँ।
ओके ओके,
खालि तपाईँको चाहिँ हाम्रो के छ भने
मैले त्यसमा अरू केही भन्न खोजेँ होइन, प्रदेश सरकारको समन्वयकारी भूमिका कहाँनिर छ भन्न खोजे मात्रै।
खानेपानी छ, सडकले यसो छ। कुरा के छ भने नेपालको सङ्घीय व्यवस्थाको जुन संरचनामा हामी छौँ, जुन सोचेर हामी काम गरेका छौँ, यसको अलिकति तारतम्य मिलेको छैन। यो म पहिलेबाट भन्दै आइरहेको छु।
ओके।
हाम्रो सङ्घीयता केन्द्र निर्देशित सङ्घीयता हो। हाम्रो त फ्रिडमली तपाईँको चाहिँ तल माथि काम गर्ने जुन तरिका छ त्यो मिलिरहेको छैन। हाम्रो तिनटै सरकार विकासी अड्डा बनेको छ। मेरो स्थापना कालदेखि मेरो तर्क के हो भने सङ्घ नीति निर्माणको काम गर्ने हो, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा काम गर्ला, नीति निर्माण गर्ला, पोलिसीहरूमा सङ्घले काम गर्नु पर्ने हो। प्रदेशले तपाईँको विकास निर्माणमा काम गर्नु पर्थ्यो, स्थानीयले त्यो बेला सेवा प्रवाहमा काम गर्नु पर्थ्यो हो। यो चाहिँ तपाईँको अहिले कस्तो छ, स्थानीय तह पनि पैसा बाँडिरहेको छ, प्रदेश पनि बाँडिरहेको छ, केन्द्र पनि बाँडिरहेको छ। भनेपछि यसले तपाईँको एकातिर दोहोरोपन आएको छ, अर्कोतिर योजनाको चाहिँ तपाईँको चाहिँ छरपष्ट भएको छ, टुक्रो योजना वितरण भएको छ। यसले जुन लक्ष्य हासिल गर्नुपर्ने हो विकासको, त्यो हाम्रो हुन सकिरहेको छैन। यो कुरा म पहिलेदेखि भनिरहेको छु।
ओके।
तथापि पनि मैले आजको दिनसम्म मैले करिब करिब 3.5 वर्ष प्रदेशको सांसद भएर काम गरेँ, अहिले मन्त्री छु, योभन्दा अगाडि म सांसदै थिएँ। तर जति प्रदेशसँग तपाईँको नागरिकको जतिसुकै नागरिकले प्रदेश ठिक छैन भने पनि मैले चाहिँ के भेटिरहेको छु भने प्रदेश सरकारसँग नागरिकको बढी आशा मैले भेटिरहेको छु। चाहे उसको चाहिँ 200 मिटर पाइप चाहिँ तपाईँको खानेपानीको पाइपको अप्पुको कुरा होस्, चाहे चाहिँ 500 मिटर सिँचाइको अप्पुको कुरा होस्, चाहे चाहिँ बेलीबिजको कुरा होस्, चाहे पुलको होस्, चाहे सडकको स्तर उन्नतिको कुरा होस्, चाहे कृषिमा होस्, सबै ठाउँमा त प्रदेश उपस्थित भइरहेको छ। सङ्घले एउटा चाहिँ क्षेत्रमा 3 करोड पैसा, 4 करोड, 5 करोड पैसा हालेको छ, त्यसले त हाम्रो भूगोलको असमानतालाई सबै ठाउँ समाधान गरेको छैन। त प्रदेशले थोरै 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 नागरिकको आधारभूत आवश्यकतालाई उसले काम गरेको छ र नागरिकलाई प्रदेशमा आएर प्रत्यक्ष उसले सरकारसँग भेट्न सजिलोसँग भेट्न पाइरहेको छ।
ओके।
आफ्नो समस्या मुख्यमन्त्री होस् या मन्त्री होस् या सांसद होस्, उसले भेटेरै तपाईँको चाहिँ राम्रोसँग उसले चाहिँ भन्न पाइरहेको छ। गाली पनि प्रदेशलाई गरिरहेको छ र सेवाको हिसाबमा आज मापन गर्यो भने प्रदेशले जति तपाईँको तल्लो तहमा नागरिकलाई केन्द्रमा राखेर आफ्नो कार्य सम्पादन गरेको छ, चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यसमा चाहिँ जो अरूले भने पनि म चाहिँ के मान्दिनँ भने प्रदेशले तपाईँको नागरिकको निम्ति अरू सरकारभन्दा बढी प्रभावकारी चाहिँ हिसाबले गएको छ। तर अलिकति
त्यो चाहिँ कतिपय कुरा चाहिँ ठ्याक्क किताबमा हेर्दा देखिने, व्यवहारमा हेर्दा नदेखिने जस्तो हुन्छ। अब तपाईँको मन्त्रालयगत
अलिकति तपाईँले अलिकति चाहिँ यस्तो कुरा तपाईँ छ, अलिकति चाहिँ तपाईँको के छ भने हाम्रो यो योजना ब्याङ्क चाहिँ बाट नगरेको कारणले स्थानीय सरकारले मागेको हाम्रो कस्तो छ भने प्रदेशको सांसदले पनि तपाईँ कानुन निर्माण गर्ने हाम्रो हो नि त खास। त समस्या के छ भने प्रदेशको सांसदलाई पैसामा योजना माग्न आउँछ, स्थानीय तहले पनि प्रदेश सांसदसँग समन्वय गर्ने, सांसदले पनि स्थानीय तहसँग समन्वय गरेर एउटा चाहिँ साझा तपाईँको बनाएर तपाईँ काम गर्न पाएको भए चाहिँ अझ थप राम्रो हुन्थ्यो। त्यो चाहिँ हाम्रो कमाइ भएको छ।
ओके
सांसदले पाए आफ्नै सुले हाल्ने छ, स्थानीय तहले पाए आफ्नै, समन्वयात्मक छलफल चाहिँ हाम्रो कम भएको छ।
हो।
काम भएको छ तर समन्वय भएको छैन, जसले गर्दा के भने कहिलेकाहीँ तपाईँको सोचेको जति रिजल्ट हामीले निकाल्न नसक्नुको कारण चाहिँ हाम्रो समन्वयात्मक छलफल कम भएर हो। र अहिले प्रदेश सरकारले योजना ब्याङ्क राख्ने गत वर्षै सुरु गरे हो। अब आगामी वर्ष तपाईँ योजना ब्याङ्कबाट काम अगाडि बढाउँछ। योजना ब्याङ्क राखिसकेपछि के हुन्छ भने स्थानीय तह, सांसद सबै त्यो नागरिक समाज, त्यो भूगोलमा रहेका सबै मानिसको चाहिँ ती आवश्यकता पहिचान हुन्छ, प्रायोरिटी बेस पनि त्यहीँ निर्धारण हुन्छ। र त्यस पछाडि तपाईँको कसैले तपाईँको चाहिँ कागज बोकेर चाहिँ के अरे चाहिँ सिफारिस बोकेर हिँडिरहनु पर्ने कुरा पनि अन्त हुन्छ र विकास पनि रथगतिमा जान्छ भन्छ।
अहिलेको वर्षलाई चाहिँ योजना ब्याङ्कलाई प्राथमिकताका साथ लागू गर्न केले रोक्या हो मन्त्रीज्यू खास?
अब यस्तो हो, बिचमा नेपालको वर्तमान अवस्था के रह्यो भने आन्दोलन भयो, जेनजी आन्दोलन भयो, काम स्मुथली गर्ने हुने कुरामा त्यसमा डिस्टर्ब भयो, निर्वाचन भयो, विभिन्न चाहिँ कामले त डिस्टर्ब भयो नि त काममा त। त्यो कारण यदि तपाईँको चाहिँ यो केही पनि थिएन, विगतको जस्तै थियो भने त यो काम त अगाडि भएर सम्पन्न भइहाल्थ्यो नि,
योजना ब्याङ्क त तयार थियो।
तयार थियो। तर तपाईँको चाहिँ तल्लो तहमा तपाईँको योजना छलफलमा त पुग्नु पऱ्यो नि त। यहीँ मैले त्यहाँ योजनाबाट योजनामा हाल्न त मिलेन नि त। स्थानीय तहमा भूगोलमा पुग्नु पऱ्यो। हाम्रो गण्डकी प्रदेशको भूगोल त आफैमा असमान पनि छ, भौगोलिक कठिनाइ पनि छ, त्यहाँ त पुग्नु पर्ला नि त। खालि यहीँ तपाईँको चाहिँ के अरे मागेर मात्रै चाहिँ मसँग मागेर मात्रै अर्को एउटा एकजना व्यक्तिसँग मागेर मात्रै योजनामा भने फिल्डमा गएर हेर्न पनि त पऱ्यो। योजना ब्याङ्कमा छनौट गर्ने कुरा पनि यदि बुद्धि पुर्याइएन भने, यदि योजना तपाईँको पहुँच आधारमा हाल्यो भने त तल त दुःख पाउँछ नि त। योजना ब्याङ्कमा त कमसेकम फिल्डमा गएर अध्ययन गरेर हेरेर तपाईँको यो कुन कुरा चाहिँ प्रायोरिटी बेस हो, कुन काम गर्दा धेरै नागरिकले लाभ प्राप्त गर्छ भन्ने कुरालाई प्रायोरिटी बेसमा राख्ने, कुन समुदाय अत्यन्तै पछाडि परेको छ, कुन भूगोल परेको छ भनेपछि त्यो चाहिँ त्यहाँ गएर हेरेर तपाईँको योजना ब्याङ्कमा योजना समावेश भयो भने त्यो योजना कार्यान्वयनमा जाँदाखेरि प्रतिफल राम्रो आउँछ।
त्यसका निम्ति समय भएन। हो,
खालि तपाईँको चाहिँ यहीँ मलाई बसेर लोकको के के छ मान्यज्यू ल्याउनुहोस् भनेर चाहिँ मैले लेखेर दिएँ त्यही हाल्ने, हजुर लेखेर दिएँ त्यही हाल्ने, त्यो भए चाहिँ हुँदैन। अच्छा, या पालिकाकै अध्यक्षले पनि त्यत्तिकै दिनु हुँदैन, छलफल हुनु पऱ्यो कि
ठिक छ। ल, योजना ब्याङ्क आगामी वर्षबाट लागू होला, त्यसको प्रभावकारिता हेरौँला, होइन?
लागु हुन्छ। हो हजुर, हेरौँ न,
जे देखिन्छ त्यसलाई सम्प्रेषण गरौँला।
ठिक हो।
एउटा प्रसङ्ग चाहिँ जस्तो यसरी नै अहिले तपाईँहरूले जसरी योजना सांसदहरूले जनताहरूले माग गरे अनुसार आवश्यकताको महसुस गरे अनुसार प्राथमिकीकरणका निम्ति मन्त्रालयहरूमा पेश गर्नुभयो, योजना बन्यो, त्यही अनुसार बजेट आएको छ। अहिलेको परिस्थिति चाहिँ यो छ। तर तपाईँको मन्त्रालयकै कुरा गर्ने हो भने, यो चालु आर्थिक वर्षकै कुरा गर्ने हो भने, यो पेपरमा हेर्दा, किताबमा हेर्दा चाहिँ थुप्रै योजनाहरू भएको जस्तो, जनताहरूको माग सम्बोधन गरेको जस्तो, 5 लाखका योजना 10वटा जोडेर एउटा 50 लाखको बनाइदिने अथवा 10 लाखको 5वटा जोडेर एउटा 50 लाखको बनाइदिने, तर कार्यान्वयन चाहिँ कुनै पनि नहुने। अनि पेपरको पेपरै सकियो, हेर्दा चाहिँ ओहो जनताको माग सम्बोधन गर्यो सरकारले, कस्तो राम्रो गरेको, मेरो गाउँको टुप्पाको ठाउँको एउटा सामान्य 5 लाखको खानेपानी योजना पनि चिनेको रहेछ, थाहा पाएको रहेछ भने जस्तो चाहिँ देखिने, तर पानी नपुग्ने, तर काम नहुने, यो खालको परिस्थितिबाट चाहिँ जनताहरू प्रताडित छन्। के चेन्ज गर्नुभएको छ तपाईँको अहिलेको कार्य?
यसमा चाहिँ दुई तिनवटा कुरा मैले प्रश्न पार्नुपर्छ। एउटा कुरा के थियो विगतमा भने एउटा कार्यक्रम कोडमा 10,000 पैसा राख्ने, अनि 5वटा 6वटा योजना राख्ने हजुरले भनेको जस्तै।
1-1 लाखका।
अनि हेर्दाखेरि तपाईँको सबैको योजना परेको देखिने र योजना बुकमा चाहिँ किताब पुस्तिका निस्केपछि फेसमा बधाई पनि खाने, तर कालान्तरमा त्यो कार्यक्रम लागु के अरे चाहिँ सञ्चालन हुन नसक्ने, सम्पन्न हुन नसक्ने अवस्था थियो।
हो हो
यो पहिलादेखि नै थियो। र यसपालि म मन्त्री भएर आइसके पछाडि मेरो मन्त्रालयको सचिव लगायत टिमले पनि सहयोग गर्नुभयो र मुख्यमन्त्री पनि सहयोग गर्नुभयो, होइन। त्यसपछि तपाईँको चाहिँ फेरि हाम्रो कस्तो छ भने त्यो खानेपानी चाहिँ नेपाल सरकारले लगानी गरिसके पछाडि तपाईँ त्यो छोड्न मिल्दैन, त्यो सम्पन्न गर्नुपर्छ भन्ने थियो। त्यसपछि यसपालि चाहिँ हामीले के गर्यौँ, त्यो बन्डलमा रहेको जो योजना छ त्यसलाई हामीले एउटा कार्यक्रम कोडमा एउटा योजना रकमसहित व्यवस्था गरेर कार्यान्वयन तहमा पुर्यायौँ। र यसले तपाईँको चाहिँ के अरे खानेपानी मन्त्रालयको जुन काम छ यसले चाहिँ नयाँ डिपार्चर गर्छ, किनभने यसले धेरै योजना सम्पन्न पनि हुन्छ र त्यो क्रोनिक भएर बसेको नागरिकले मेरो छिटो भइदियो हुन्थ्यो भनेर जसले आशा गर्ने सम्पन्न हुने अवस्था चाहिँ अन्त भएको छ। अहिले कुनै पनि हाम्रो चाहिँ मन्त्रालयबाट कुनै पनि बन्डलमा चाहिँ योजना छैन, एउटा योजना छ, एउटै कोडमा एउटा योजना छ, त्यसमा रकमको प्रबन्ध छ, त्यो अगाडि बढ्छ।
ओके
र अर्को कुरा चाहिँ यो 5 लाखको भन्ने कुरा चाहिँ के हो भने हाम्रो मन्त्रालयको चाहिँ जुन योजना मन्त्रालयले कार्यक्रम गरेर सम्पन्न गर्छ र उपभोक्तालाई हस्तान्तरण गर्छ, त्यसपछि खानेपानीको चाहिँ ट्याङ्की मर्मत गर्नुपर्ने आयो या पाइप मर्मत गर्न आउनुपर्ने भयो, कुलो मर्मत गर्नुपर्ने भयो भन्ने अवस्था रह्यो भने त्यसलाई 5 लाख 10 लाख कति आवश्यक 5 लाखभन्दा तल नघटाइकन चाहिँ त्यो मर्मत सम्भारमा दिने। र जुन योजना नयाँ छ त्यसलाई हामीले 10 लाखभन्दा तल राखेका छैनौँ। जुन योजना चाहिँ स्रोत सुनिश्चित गर्नुपर्छ त्यसलाई 70% लोड गरेका छौँ। जुन योजना कर्मागत छ, जो प्रदेशले लामो समय लगानी गर्यो, पैसाको अभावले सम्पन्न भएको छैन, त्यसलाई हामीले चाहिँ 10 लाख राखेका छौँ। र प्रदेशले हामीले 1 करोडसम्म र 50 लाखसम्मको योजना चाहिँ तपाईँको प्रत्येक वर्ष सम्पन्न गरिरहेका छौँ। र गत वर्ष पनि हामीले धेरै योजनाहरू चाहिँ सम्पन्न गऱ्यौँ र अहिले यो वर्ष तपाईँ 500 भन्दा बढी योजना हाम्रो चाहिँ सम्पन्न हुन्छ, होइन।
हो
यसले गर्दा हाम्रो हिजो खानेपानी मन्त्रालयको योजनाको धेरै सङ्ख्या थियो, त्यो पनि घटेको छ। र बिस्तारै तपाईँको अब 1-1.5 वर्षको बिचमा चाहिँ अब अर्को आर्थिक वर्षसम्म चाहिँ धेरै खानेपानीको काम चाहिँ सम्पन्न भएर नेक्स्ट इयरतिर चाहिँ एक घर एक धारा सम्पन्न भयो, शुद्ध पानीसहित तपाईँको चाहिँ गण्डकी प्रदेशका नागरिकले खाना पाउने भयो भन्ने अवस्थामा चाहिँ त्यो मन्त्रालयले तपाईँको चाहिँ के अरे पुर्याउँछ भन्ने मेरो विश्वास छ। त्यो अनुसार काम अहिले स्पिडमा व्यवस्थित तरिकाले काम अगाडि बढेछ।
ओके रेकर्ड।
र गण्डकी प्रदेशभित्र हाम्रै ऊर्जा मन्त्रालय हो जो डिजिटलाइजेसन पनि भएको छ, हामी सबै तपाईँको चाहिँ के अरे यो अनुसार चलेका छौँ। हाम्रो सबै सिस्टममा छ अहिले।
तपाईँहरूलाई चाहिँ जस्तो अब पुराना राजनीतिक दलका नेताहरूलाई एउटै मात्रै आरोप बेला बेलामा लाग्ने गर्छ, यो समयमा यति काम हुन्छ भनेर चाहिँ अन्तर्वार्ताहरूमा भनिहाल्ने, तर त्यो समयमा नहुने, अनि जनताले हुन्छ भनेर त्यति बेला बोल्नु भएको थियो, खोइ त भएको भनेर प्रश्न गर्ने। मन्त्रीज्यू पनि अलि आत्तिनु भयो कि यो स्थापना प्रदेश स्थापना कालदेखि सुरु भएको यो एक घर एक धारा जुन आजसम्म हुन सकेका छैन, तपाईँ मन्त्रालय भर्खर सम्हाल्नु भएको छ, एक वर्षमा एक घर एक धारा हुन्छ पनि भनिसक्नुभयो, उज्यालो गण्डकी प्रदेश पनि हुन्छ भनेर भनिसक्नुभयो, अलि बोल्न हतार गर्नुभयो कि हुन्छ नै यो?
हो, होइन एक मैले तपाईँलाई के भन्यो भने गण्डकी प्रदेशको आगामी यही वर्ष तपाईँको उज्यालो गण्डकी प्रदेश घोषणा गर्ने हामीले नीतिमा ल्याइसक्यौँ।
हो, नीतिमा त स्थापना कालदेखि ल्याएको छ।
यो त हामी गर्नै पर्छ। यसका होइन पहिला ल्याएको छैन, नै उज्यालो गण्डकी प्रदेश बनाउने भनेर ल्यायो, तर यसै वर्ष सम्पन्न गर्ने भनेर पहिला पहिला आएन, अहिले आयो।
हो, ओके
उज्यालो गण्डकी प्रदेश यसै वर्ष सम्पन्न गरेर घोषणा गरिनेछ भन्यौँ, यो यसै वर्ष सकिने कुरा भयो।
ओके ओके
खानेपानीको चाहिँ सम्बन्धमा के हो भने अबको 1-2 आर्थिक वर्षभित्रमा गण्डकी प्रदेशभित्र जुन व्यथिति थियो र त्यो कुरा सम्पन्न हुँदैछ। र अर्को कुरा तपाईँले जानकारी होस्, गण्डकी प्रदेश सरकारबाट गण्डकी प्रदेश सरकारको ऊर्जा तथा जलस्रोत खानेपानी मन्त्रालयले लगानी गरेर गरेको योजना समयमा सम्पन्न भएको छ र सङ्घीय व्यवस्था जानुभन्दा अगाडि सञ्चालन भएको चाहिँ हाम्रो चाहिँ एकात्मक व्यवस्था थियो, त्यति बेला सञ्चालन भएका चाहिँ योजनाहरू करिब करिब हाम्रो चाहिँ अझै तपाईँको 191वटा योजनाहरू हाम्रो अलपत्र छ।
ओके हो,
सङ्घले लगानी गर्नुपर्ने योजनाहरू त्यसमा के छ भने 1 करोड 65 चाहिँ 1 अरब 65 करोड लाग्छ भने हामीलाई पैसा चाहिँ 16 करोड 18 करोड दिन्छ, होइन?
ओके
त्यसले त सम्पन्न हुँदैन। अब हामीलाई कि त्यो योजना हामीले अस्ति भन्यौँ, सङ्घमा हाम्रो मिटिङ थियो कि त हामीलाई पैसा नपठाऊ, यो योजना तपाईँहरू नै सम्पन्न गर्नुहोस्, आफै लिनुहोस्, आफै सम्पन्न गर्नुहोस्, आफै हाल्नुहोस्, के भने पुग्ने पैसा दिनुहोस्।
ओके
हामीले प्रदेशबाट सञ्चालन गरेको योजना त हामीले चाहिँ कति लागत लाग्छ हामीले इस्टिमेट निकालेर सबै कुरा गरेका छौँ, पैसा प्रदेशबाट हालेका छौँ, सम्पन्न गरेका छौँ। तर हाम्रो चाहिँ क्रोनिक कहाँनिर देख्यो, काम सम्पन्न भएको कहाँनिर देख्यो भन्दाखेरि सङ्घले हामीलाई चाहिँ हस्तान्तरण गरेको योजना हस्तान्तरण गर्यो, तर त्यसलाई पुग्ने रकम नदिएको कारणले तपाईँको त्यो कतिपय योजनाहरू खानेपानी योजना त खानेपानी हो नि त, यो किताब त हाम्रै किताबमा आउँछ, त्यो यसो हेर्दाखेरि त तपाईँलाई के भन्छ गण्डकी प्रदेशले नै यहाँ त अलपत्रै पारेछ भन्ने लाग्छ, तर त्यो खास गण्डकी प्रदेशबाट हेर्नुभयो भने गण्डकी प्रदेशले त्यहीँबाट तपाईँको हामीले पास गरेको योजनाको अलपत्रता होइन, सङ्घले हामीलाई हस्तान्तरण गरेको योजनामा पर्याप्त रकम नदिएको कारणले त्यो योजनाहरू टाइममा सम्पन्न हुन नसकेको।
ओके हो हो
अब हामीले त्यसलाई कोसिस गरिरहेका छौँ।
ओके।
अब त्यो पनि सम्पन्न भइसके पछाडि त अहिले अलिकति पैसा आएको छ होइन।
हो।
अब त्यस कारणले चाहिँ मेरो चाहिँ विश्वास के छ भने यो लामो समय खानेपानी भन्ने चिज पनि तपाईँको चाहिँ 15 वर्ष लाएर सम्पन्न गर्ने चिज हो नि क्या। म के भन्छु भने यति बेला म आउँदै गर्दा मैले यति बेला एक घर एक धारा पुर्याउँछु भनेर बोलिरहनु पर्ने कुरा होइन, यो जमानामा सकिनुपर्छ। किन नेपालको संविधानमा प्रबन्ध भएको कुरा हो, नागरिकले शुद्ध पिउने पानी पाउनुपर्छ भनेर।
हो।
त आजको दिनसम्म प्रत्येक वर्ष 2000 धारा बनाउने, 2000 जोड्छु, 3000 जोड्छु भन्ने कुरा ठिक होइन भन्ने कुरा म आफैमा मलाई त्यो लाग्छ।
ओके।
तर पनि अब हाम्रो पुँजीको अभावको कारणले, स्रोतको अभावको कारणले, कतिपय भौगोलिक विकटता पनि छ र हाम्रो चाहिँ दुईवटा घर डाँडामा छ, पानी चाहिँ लगेर त खुवाउनु पऱ्यो, त्यो दुईवटा घर छ भनेर छोड्नु त मिलेन।
हो।
अनि त्यहाँ लागत पनि त्यो अनुसार लाग्ने भयो, स्रोत अलिक कम भयो। र सुरुमा हामीसँग तपाईँले हेऱ्यो भने माथि पनि तल पनि, मैले माथि पनि हेरेँ, जुन कुरा आधारभूत आवश्यकता हो पहिलो प्रायोरिटी बेसमा राखेर काम गर्नुपर्छ। तर हामी सुरुको स्थापना कालमा यो मन्त्रालय खानेपानी मन्त्रालयमा जति पैसा तपाईँको थियो बिस्तारै तपाईँको चाहिँ के अप हुनु हुन्थ्यो, त्यो त बढ्नु पर्थ्यो, घट्दै घट्दै गएको छ।
हो।
आजको दिनमा गण्डकी प्रदेशभित्र सबै काम सम्पन्न गर्नको लागि पनि यो जुन हामीले सञ्चालन गरिरहेको योजना सम्पन्न गर्ने 6 अरब पैसा लाग्छ। तर मैले अहिले तपाईँको पुँजीगतमा मेरो त 4 अरब 77 करोड न हो, पैसा त 6 अरब लाग्छ नि।
हो।
त्यो भित्रको बाध्यता पनि छ, चाहेर पनि मैले चाहिँ तपाईँको चाहिँ गर्छु भनेर जति मन फुकाए पनि त स्रोत त कम छ नि त। त्यो एउटा चाहिँ समस्या भएर कतिपय कामहरू टाइममा नसकेको।
ओके। हस् मन्त्रीज्यू, अब बिस्तारै सकौँ। तपाईँ गोर्खा जिल्ला रिप्रेजेन्ट गर्नुहुन्छ, मुख्यमन्त्री पनि गोर्खा जिल्लाकै प्राप्त गरेका छ गण्डकी प्रदेशले होइन?
हजुर।
गोर्खा जिल्लाले चाहिँ खास ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री पनि पाएको र मुख्यमन्त्री पनि पाएको अनुभूति चाहिँ गर्नुपर्ने छ। यस्तो जिल्ला छ जहाँ अहिलेसम्म मोटर बाटो पुगेको छैन, यस्तो जिल्ला हो गोर्खा जहाँ अहिलेसम्म बत्ती बल्दैन होइन? अब बर्खाको समयमा त्यही खालका चुनौतीहरू छन्। अघिल्लो वर्ष मैले जनतासँग मुख्यमन्त्रीको पहिलो श्रृङ्खलामै गोर्खा जिल्लाबाटै यो जडीबुटी खोज्न जाने क्रममा मनाङ जिल्लामा दुईजना व्यक्तिको मृत्यु भएको एउटा प्रसङ्ग थियो। त्यो अवस्थामा प्रदेश सरकारले के गर्छ भन्ने प्रश्न सोधेर त्यो कार्यक्रमको पहिलो श्रृङ्खलामा त्यो प्रश्न मुख्यमन्त्रीज्यूलाई सोध्नु परेको थियो। अब यो गोर्खाले चाहिँ तपाईँहरू दुईजनै गण्डकी प्रदेशको बागडोर सम्हालिरहेको अनुभूति चाहिँ कसरी गर्न पाउँछ? कि तपाईँहरूको कार्यकाल सकिन्छ?
अब यस्तो छ, गोर्खाले अहिले मुख्यमन्त्री अनि म मन्त्री पाएको मात्रै होइन, गोर्खाले प्रधानमन्त्री पनि पायो, गृहमन्त्री बार बार पाइरहेकै छ।
हो
गोर्खाले गोर्खा जिल्लाबाट प्रतिनिधित्व गर्ने सङ्घमा होस् या प्रदेशमा होस् राम्रै पदहरूमा जिम्मेवारीमा हुनुहुन्छ हो।
हो
र गोर्खाको सबभन्दा पिछडिएको क्षेत्र मेरो क्षेत्र हो, जो चोमनोर्मी पनि पर्छ हो, भौगोलिक चाहिँ एकदम टाढा पनि छ।
हो
त्यहाँ तपाईँको जमिनको हिसाबले पनि उत्पादनको हिसाबले पनि सबै कुराबाट पछाडि परेको छ हो।
हो।
अब यो कस्तो छ भने सक्ने जति काम त तपाईँको भएको छ नि त म भन्दिनँ। अहिले तपाईँको बिजुली बत्ती छैन भन्दाखेरि गाउँले उत्पादन गरेर पनि तपाईँको बिजुली बत्ती बलिरहेकै छन्, सबै कामहरू नभएको म भन्दिनँ। हिजोभन्दा धेरै काम भएको छ। मान्छेले जे भने पनि हिजो मैले देखेको मेरो क्षेत्र र आज मैले देखेको क्षेत्रमा फरक छ।
ओके।
अब नागरिकले कति सन्तुष्टि मान्छ, नागरिकले मान्दैन, त्यो नागरिक कुरा हो। तर आत्मालाई साझी राखेर भन्यो भने जति कामहरू हामीले गर्नुपर्ने हो सीमित स्रोतको बावजुद पनि हामीले लगेकै छौँ। यहाँ गण्डकी प्रदेशभित्र गोर्खाले मात्रै लग्यो भने गाडी खाएर पनि गोर्खाको निम्ति काम गरेकै छौँ। अब नागरिकले कति त्यसलाई अनुभूति गर्छ, कति बुझ्छ त्यो, तर जति हुनुपर्ने त्यो स्रोतै कम छ त म सकिँदैन। जस्तै मैले चुम्नुरुपी केन्द्र जोड्नलाई प्रत्येक वर्ष मैले पैसा राखेँ, त्यो सेन्टरमा चाहिँ मोटरबाट जोड्ने भएर प्रत्येक वर्ष पैसा फिर्ता भएर आउँछ। किन? त्यो एम क्यापको कारणले तपाईँ काम गर्न पाएन भन्छ, जहिले पनि समस्या छ।
हो।
पोहोर पनि तपाईँ पैसा राखेँ फिर्ता आयो, परा गत वर्ष पनि अहिले पनि राखेको छु होइन। कतिपय ठाउँमा तपाईँको चाहिँ अब विकट छ त्यो ए क्याप र एम क्यापमा चाहिँ, मका चाहिँ एम क्यापको कारणले तपाईँको कतिपय माथिल्लो बेलमा काम गर्न अप्ठ्यारो परिरहेको छ होइन।
ओके।
त्यो भएको कारणले तपाईँ कतिपय तपाईँ कानुनी जटिलता पनि छन्, कतिपय भौगोलिक असमानताको कारण पनि छ। र मुख्य कुरा तपाईँको चाहिँ करोडौँ रुपियाँ पैसा लाग्ने ठाउँमा मैले 25 लाख हाल्नुपर्छ त, मैले चुम्नु रुपियाँ धार्चे जस्तो ठाउँमा त करोड करोड पैसा हाल्न पाउनु पऱ्यो नि त, अन्य त्यहाँको छिटो स्तर उन्नति हुन्छ। 25 लाख रुपियाँ बल्ल बल्ल लगेर हाल्नुपर्छ, अनि कसरी हुन्छ त्यो?
त्यही पनि फिर्ता आउँछ।
त्यही पनि फिर्ता आउँछ होइन। त्यो कारणले तपाईँको चाहिँ सोचेको जति त तपाईँको भइरहेको छैन त्यो, तर जति तपाईँको पहिला थियो त्योभन्दा त केही राम्रो भएको छ।
हस् हस् मन्त्रीज्यू, अब मैले सोध्न छुटाएको तपाईँले केही भन्नै पर्ने कुरा त्यस्तो केही बाँकी छ?
छैन त्यसमा।
हस्, समय संवादका निम्ति धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, तपाईँ यति बेला गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रेस रजिस्ट्रारको कार्यालयको प्रस्तुति कार्यक्रम जनतासँग मुख्यमन्त्री हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामीले गण्डकी प्रदेशको ऊर्जा, जलस्रोत तथा खानेपानी क्षेत्रमा विशेष केन्द्रित रहेर गण्डकी प्रदेश सरकारका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री नन्दु प्रसाद न्यौपानेसँग संवाद गर्यौं। कार्यक्रम जनतासँग मुख्यमन्त्रीले गण्डकी प्रदेशका नागरिकलाई गण्डकी प्रदेश सरकारसँग जोड्ने पुलको काम गर्ने गर्दछ। कार्यक्रमप्रति तपाईँको कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छ भने हामीलाई पठाउँदै गर्नुहोस्। सुझाव, सल्लाह र प्रतिक्रिया पठाउने ठेगाना हामीले स्क्रिनमा साझा गरेका छौं। आजको श्रृङ्खला यहीँ सकिन्छ। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण कार्यक्रम उत्पादन टिमलाई बिदा दिनुहोस्। नमस्कार।